म र मेरो साथी जीवनले बिहान ठिक 7:30 बजे बुढानीलकण्ठबाट यात्रा सुरु गर्यौं। मौसम एकदमै सफा, आकाश निलो र हावा पनि एकदमै चिसो थियो। मानौ यात्राका लागि पर्फेक्ट वातावरण थियो। गुर्जे भन्ज्याङ पुग्दा हामी दुवैजना दृश्य हेर्दै रमायौं। पहाड, जंगल, चराहरूको आवाज, सबै चिजबिजहरूले यात्रा झनै सुन्दर बनाइदियो। गुर्जे हुँदै त्रिशुलीतिर झर्दै जाँदा ढुङ्गे चोकमा एउटा स्थानीय होटल भेटियो। हामी त्यहाँ भित्रिएर दाल भात खायौं। खाना एकदमै स्वादिलो थियो। थाकेका शरीरलाई इनर्जी पनि मिल्यो। 10 मिनट आराम गरेर फेरि अघि बढ्यौं। बेत्रावटीको झुलुङ्गे पुल कटेर हामी किस्पाङतिर लाग्यौं। धानका हरियाली खेत हेर्दै यात्रा गर्दा मन धेरै आनन्दित भयो। छिट्टै किस्पाङको welcome gate आयो। सडक पिच र दृश्य निकै सुन्दर थियो। मनोकामना मन्दिरमा रोकी हामीले यात्राको सुरक्षा र सफलताको कामना गर्यौं। त्यस आशीर्वादसँगै हामीले फेरि यात्रा अगाडि बढायौं। साडो बाटोसम्म बाटो निकै राम्रो थियो। त्यसपछि अफरोड सुरु भयो। ढुङ्गा माटो र कच्ची बाटो। हामी बिस्तारै सुरक्षित रूपमा अगाडि बढिरह्यौं। च्यालकुङ झरना पुग्दा झनै उत्साह बढ्यो। चिसो हावा, पानीको आवाज र वातावरणले मन धेरै हलुका बनाइदियो। एक घण्टापछि हामी अफरोड चिर्दै भाल्जीको आयुष होटलमा पुग्यौं। त्यहाँको चाउमिन निकै स्वादिलो थियो। होटलकी दिदीले भनिन्, यहाँ कुनै पनि होमस्टे छैन, तर जसको घरमा बस्न चाहनुहुन्छ बस्न पाइन्छ। यहाँ हरेक घरमा बास पाइन्छ। यो सुनेर हामी निकै खुसी भयौँ। हामीलाई कोठा पनि सस्तो र सफा मात्र 100 रुपैयाँमा मिल्यो। अन्दाजी 2 घण्टा आराम गरेर हामी स्वादिलो मोमो खाएर हामी धुम्पाङतिर लाग्यौँ।
Da chamada, chamada na cena, marcada, chamada, chamada, chamada na cena, marcada, chamada, chamada na cena, marcada, chamada, chamada na cena, chamada.
All the ladies hold up, hop in the ride, it's a brand new motor. Get on the fly, live la vida loca.
धुम्पाङ एकदमै सुन्दर थियो। खुला मैदान, एकल रुख, बच्चाहरू खेलिरहेको र निकै सुन्दर पोहोरीले हाम्रो मन लोभ्यायो।
झर्ला है ब्रो। आमा, पहिलाको जन्ममा बाँदरै रहेछ नि। सही छ है।
होइन होला, त्यहाँ रोनाल्डो 7 छ, 7 होला नि।
बाई बाई गाइजहरू।
कहाँ जान ल?
अब उसमा जाने अघि तिमीहरूले भनेको ठाउँमा के भन्छ त्यो भेडा फार्म।
ए यहाँ पो रहेछ ल, thank you मेरो भाइ।
त्यसपछि बाइकबाटै धुम्पाङ भेडा फार्म पुग्यौँ।
ए स्लो स्लो बिस्तारै।
यो ठाउँको नाम चाहिँ दुम्बाङ भनिन्छ।
दुम्बाङ?
दुम्बाङ भेडागाउँ।
दुम्पाङ।
हजुर।
अनि धेरैजनाले भाल्से नि भन्छ, अनि के खोला नि भन्छ नि, पान्से खोला।
पान्से खोला, पान्से खोला भेडागाउँ भन्छ। यो चाहिँ सरकारीको हो, होइन, सरकारी कार्यालयहरू छन्।
हजुर।
अनि किस्पाङ गाउँपालिका।
गाउँपालिका चाहिँ के पर्यो? किस्पाङ है।
हजुर।
अनि जस्तै यो भेडाहरू के हजुरले ग्रेज गर्नुहुन्छ, चराउनुहुन्छ?
यो चाहिँ हामीले यहाँ चराउँछ,
ए हजुर, दिनभरि नै चराउनुहुन्छ?
दिनभरि चराउँछ। हामी 9 बजे आउँछौँ। हामी यो सरकारीको भेडा होइन, अनि दिनभरि 8 बजे आउँछ।
ए
8 बजे आएपछि हामी बेलुका 6 बजीसम्म चाहिँ हाम्रो ड्युटी नै हुन्छ।
अनि खाजा चाहिँ कता खानुहुन्छ?
खाजा यहाँ नै खान्छ, हामी उताबाट मकैहरू भुटेर नि ल्याउँछ।
ए हजुर। कतिवटा जति होला भेडाहरू?
हाम्रो भेडा चाहिँ अहिले 300 क्रसमै छ, 350 जति हाराहारी छ।
350 है।
हजुर।
अनि यहाँ मैले गाई अनि के भन्छ भैँसीहरू पनि देखेँ, त्यो नि सरकारी नै हो?
भैँसी त्यो चाहिँ होइन, यो चाहिँ हाम्रो स्थानीयको हो, यो चाहिँ हाम्रो सरकारी फार्म हो। पहिला 24 सालमा, 2024 सालमा स्थापना भएको रहेछ।
हजुर।
अनि हामी चाहिँ यहाँ चाहिँ एउटा काम गर्ने कर्मचारी भनौँ न, रोजगारी।
ए हजुर, रोजगारी हो नि होइन। एकदम मजाको लाग्यो पुरै है, ग्रिनरी पुरै हरियाली, अलिअलि हरियाली घट्यो है अहिले चाहिँ।
हजुर। अहिले चाहिँ घट्यो।
हजुर। अनि यो बाटोमा आउँदाखेरि एउटा झर्ना देखेँ क्या मजाको।
त्यो चाहिँ छेलकुङ झर्ना भन्छ हामीले।
ए त्यो त मजा
त्यो चाहिँ पहिला चाहिँ यति राम्रो थियो, अहिले चाहिँ पानी सुक्दै गयो, अहिले चाहिँ सानो हुँदै गयो।
है। अनि यो डुम्पाङको चाहिँ खासियत के छ दाइ? यहाँ घुम्न लायक कुराहरू, यो चाडपर्वहरू केही कुनै वर्ष के के हुन्छ?
त्यस्तै चाडपर्व, अहिले चाहिँ चाडपर्व होइन, पहिला चाहिँ हामीले चाडपर्वमा मात्रै अलिअलि आउँथ्यो। अहिले चाहिँ 2 वर्ष जति भयो धेरै मान्छेहरू आएर घुमेर होइन। अहिले चाहिँ एकदमै साथीभाइहरूले धेरै राम्रो राम्रो सिमहरू यताउता युट्युबमा जस्तै टिकटकमा हाल्यो, त्यस कारणले नै राम्रो भयो।
अनि मैले यो झन्डा छ नि, यो के भन्छ, झन्डा नै भन्छ नि है,
हजुर हजुर, झन्डा भन्छ हामीले, लुङ्दा भन्छ।
लुङ्दर है।
हजुर।
त्यहाँ माथिसम्म देखेँ, त्यो चाहिँ खास के हो, मन्दिरहरू छ कि?
मन्दिर चाहिँ खै पहिला चाहिँ पुरानो गुम्बा रहेछ, अनि पहिला चाहिँ पुरानो गुम्बा थियो, अनि त्यो पुरानो गुम्बा भत्काएर यताउता अब पुरानो भएर भत्काएर गयो।
हजुर हजुर
अनि त्यस कारणले चाहिँ यहाँ चाहिँ यो डाँडामा चाहिँ यसरी लुङ्दाहरू गाड्छु भनेर 1 वर्ष 2 वर्ष भयो, दुईचोटि गाड्यो।
हजुर,
अनि अहिले चाहिँ उस्तो गुम्बा चाहिँ छैन माथि चाहिँ।
होइन है।
हजुर।
अनि यो चाहिँ सबै सरकारी नै होला है?
सरकारी हो यो कम्पाउन्ड, पुरै कम्पाउन्ड। यो माथिको पनि हो, तर माथिको पहिला त्यो सङ्घर्षको बेलामा माओवादीहरूले त्यो फारमहरू ध्वस्त बनायो नि, त्यतिखेर अनि छोडेको, अनि छोड्दाखेरि माथिको छोडेको छोडेको भयो।
हजुर हजुर।
यहाँ चाहिँ फेरि पछि चाहिँ निर्माणमा आयो।
अनि यहाँ चाडपर्व अघि होटलको दिए एकजनाले चाहिँ तिहारपछि फिकुरी भन्छ कि कता मेला लाग्छ अरे है,
हजुर हजुर हजुर।
एकादशी वर्ष कतिचोटि लाग्छ?
एकादशीमा एकचोटि
एकचोटि है। एकादशी कति टाढा छ यहाँबाट फिकुरी?
फिकुरी 3800 किलोमिटर।
त्यसो है।
हजुर। हामीलाई चाहिँ यहाँ 2 बजे, राति 2 बजे निस्केर गयौँ भने हामी भोलि 8 बजीतिर पुग्छौँ।
हजुर। ए एक दिन भनौँ न होइन।
एक दिन नै हो।
हजुर।
जस्तै यहाँबाट रुबी भ्याली नि नजिकै भन्ने सुन्नुमा आउँछ दाइ, कति दूर हुन्छ?
हजुर, रुबी भ्याली नजिकै हो, नजिकै हो। हामीले यहाँबाट गयो भने हाम्रो सिङ्ला भन्छ होइन, सिङ्ला हुँदै रुबी भ्याली जान्छ।
हजुर।
सिङ्ला चाहिँ एक दिनमा पुगिन्छ, रुबी भ्याली 2 दिन नै लाग्छ।
ए सिङ्ला खास कता पर्छ? रुबी भ्यालीमा पर्छ कि नुवाकोटमा?
रुबी भ्याली पर्छ, सिमानामा, ठ्याक्कै सिमानामा पर्छ।
सिमाना है।
हजुर
अनि यहाँबाट यो किस्पाङ पोखरी हो कि के एउटा छ नि दाइ, सिधा गयो भने त्यो चाहिँ कस्तो हो, पछि मात्रै बनायो कि पहिलादेखि नै त्यो पोखरी थियो?
हजुर हजुर। पोखरी चाहिँ पहिल्यैदेखि नै थियो, अनि पछि चाहिँ त्यो गुम्बा बनाएर त्यस्तो राम्रो बनाएको।
हजुर। यहाँ अनि होमस्टेहरू कतिको छ दाइ?
होमस्टे यहाँ छैन, मैले देखिनँ है।
छैन है। अनि एकजना भर्खर जानुभएको दाइले चाहिँ यहाँ 9 घडेरी पनि छ भन्नुभयो।
नौ घडी यहाँबाट देखिन्छ नि उता त्यो गोलो जस्तो ढुङ्गा।
कति टाइम लाग्ला हामीलाई यहाँबाट?
यहाँबाट धेरै टाइम लाग्दैन, 1 घन्टा 2 घन्टा जति लाग्छ। तर मोटरसाइकलमा गयो भने त्यसमा त्यो पोखरीमा मोटरसाइकल राखेर माथि गयो भने आधा घन्टा 1 घन्टा जति लाग्ला,
हजुर। त्यो अनि ढुङ्गाको चुच्चोसम्मै पुग्न सकिन्छ?
पुगिन्छ। माथि त्यो नौ घडेरीको माथि ढुङ्गा माथि चढेर माथि के त्यस्तै एउटा घर बनाएको छ माथि, त्यस्तै राम्रो छ बस्ने यस्तो चौतार छैन छ।
ए अनि त्यसो केही किंवदन्तीहरू केही छ दाइ, कथाहरू? पोहोर साल एकजना अङ्कललाई नै भेटेको थिएँ, अनि उहाँले नि त्यहाँ ढुङ्गासम्म जान मिल्छ, 9वटा घडेरी छ, अनि पहिला के लडाइँ हुँदा ठ्याक्कै उहाँले नि डिटेली भन्नुभयो होइन?
यस्तो यस्तो भयो। त्यो पहिला त्यो चाइनामा त्यो दलाई लामा छ नि, त्यो टिबेटको राजालाई हार्दाखेरि त्यो यताबाट आएर त्यहाँ घर बनाएर बसेको भनेर सुनेको थिएँ मैले नि, त्यस्तो हल्का सुनेको थिएँ।
हजुर। ए हजुर, जानु भइसक्यो नि कतिचोटि?
जानु गएँ मैले दुईचोटि गएँ।
हजुर त फाफास हिँड्नुहुन्छ, एकैचोटि पुग्नुहुन्छ होला है।
हजुर, त्यस्तै हो, 1 घन्टा जति त लाग्छ। यहाँबाट गयो भने खुट्टा लिने अब त्यसै हुन्छ।
ए अनि हामीसँग दुईजना मात्रै आछौँ अहिले होइन, कतिको त्यो सेफ हुन्छ जङ्गली जनावरहरूको, कतिको बाघ भालु लाग्दैन है?
हजुर, केही पनि हुँदैन, केही पनि लाग्दैन, छैन होइन छैन। हामी ओहोरदोहोर गर्छ, हामी त्यहाँतिर गोरुहरू छ, यस्तै भेटा गोरुहरू बाख्रा सबै हुन्छ, त्यो केही हुँदैन।
हजुर। घरधुरीहरू चाहिँ कतिवटा छ यहाँ? धेरै देखेको यो पोखरीको छेउछाउ?
यहाँ चाहिँ कमसेकम 900 1000 जति होला।
ओ यो नजिकै है?
हजुर, यहाँ पछाडि यो हाम्रो तपाईँहरू बस्नुहुन्छ नि आज बेलुका, त्यहाँ पुरै घरै घर हो माथितिरको।
हजुर। अनि त्यो पुरै गाउँको नाम चाहिँ के हो दाइ?
भाल्चे भाल्चे
भाल्चे? ए भाल्चे डुम्पाङ नाम नि फफस छ यहाँ, त्यो कन्फ्युज हुने।
डुम्बाङ 500 खोला भेट भन्छ होइन,
त्यो चाहिँ कस्तो तामाङ नाम हो कि कुन नाम?
भाल्चे खोइ तामाङै नाम हो।
तामाङ है।
हजुर
नुवाकोट चाहिँ एकदमै रमाइलो छ है।
हजुर,
अरू घुम्न लायक ठाउँहरू यहाँ नजिक नजिक केही छ दाइ?
नजिक घुम्नको त्यो फुङबुङ झरना, त्यसपछि गङ्गा भन्ज्याङ, गङ्गा भन्ज्याङ भएर त्यो नजिकै नजिकै हो हाम्रो। यो रूपचेतदेखि माथि सिङ्लासम्म चाहिँ एकदम नजिकै हुन्छ। हामीले चाहिँ पुरै
त्यो फुङबुङ झर्ना जान बाइक लान मिल्छ त्यहाँसम्म?
मैले अघि नै भने तपाईँले त्यो पछाडि यो तलबाट गयो भने त्यहाँनिरको बाटो चाहिँ अलि आजभोलि चाहिँ ब्लक छ।
हजुर। ए हजुर हजुर, छैन है, छैन, अघि भन्नुभयो हजुरले।
अनि हजुर मै थिएँ।
यो हजुरलाई नै भेटेँ है साँच्चै है? ए मैले त्यो ब्याक साइडबाट देखेँ, हजुरले नै भन्नुभयो, कस्तो भुलिरहेँ मैले त्यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भनिदिनुहोस् न, हाम्रो यो किस्पाङबारे छ नि, यस्तो घुम्न आउनु, यस्तो केही आफ्नो गाउँठाउँको बारेमा के भनिदिनुहोस्
हजुर हजुर, त्यस्तै हो। हुन्छ, हाम्रो तपाईँको YouTube channel
न। Feel the adventure,
feel that adventure,
feel the adventure.
feel the adventure
हजुर
हुन्छ। हाम्रो यो डुम्बाङको बारे के अरे यिनीहरूमा धेरै दर्शकहरूले मन पराइदिनु होला।
हजुर हजुर, धेरै धेरै धन्यवाद दाइले नै एकदमै समय दिनुभयो, एकदम अमूल्य समय दिनुभयो, यहाँको ठाउँबारे एकदम मजाले बताइदिनु भयो।
अनि हजुर,
अब त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्।
है।
हावा चिसो, दृश्य एकदमै सुन्दर र मौसम पनि एकदमै छिटछिटो बदलिरहेको थियो। समय कति बित्यो थाहा नै भएन। करिब 3 घण्टा हामी बेडा फार्ममा मन्त्रमुग्ध भए। स्थानीय दाईसँग रमाइलो अन्तर्वार्ता पनि भयो।
हट, के हो पारा?
गाले लडेको।
पापा के परा भिडियो रेकर्ड गर्ने चक्करमा। ए ल मा यस्तो रहेछ नि।
गफ गएर
के भयो क्या तँलाई? घाउ साउ हेर
नस्ल जुइ ठन्डा
टन्टमा म त कसरी लड्यो यो केटो भन्छु। इपिक इपिक भयो त।
ल फेरि ल
ल 1 2 3 go।
Blame it on me. You're just too scared to be lonely. No one's safe from the reaper. Not a saint nor a sinner. Rage under my skin, slowly descend into madness. Let it spread like a virus. Be a friend with the violence. Help, there's blood on my hands. Somebody save me from myself. I'm off of the meds and it might get hideous. Why so serious? Run for your life 'cause it might get hideous. Why so serious? Change, can you say song? Never mind, I forgot where I came from. Like wolves in the darkness, we've adapted to blindness. Fall asleep with the sirens. Help, there's blood on my hands. Somebody save me from myself. I'm off of the meds and it might get hideous. Why so serious? Run for your life 'cause it might get hideous. Why so serious? Run for your life 'cause it might get hideous. Why so serious?
है सब वरपर हेर्नु है, सब कुहिरोले ढाकिसकेको छ। अब हामी कसरी जाने?
अब हिँड्दै जाने।
मेन प्रब्लम भनेको बाटो भिजिबिलिटी छैन क्या यहाँ। अब बाटो कहाँ हो थाहा छैन क्या हामीलाई। हेर न अब कहाँबाट जाने, नजिकैको भिजिबिलिटी छैन क्या। अब यो बाटो हो कि अघि हामी कहाँबाट गएको?
अघि यताबाट आएको हामी,
सिरियसली म त लिटरली कन्फ्युज भइसक्यो है।
तर यहाँ नि बाटो छ एउटा यताबाट।
केही देखिन, झ्याम्मै आयो क्या एक्कासी है।
जाउँ अब जानुपर्छ यार।
जीवन जानु पर्ला पछि बाटो मिस भयो भने त कहाँ।
अब 6 बजेपछि
ठिकै छ, होटल यहाँ तलै छ हाम्रो, 5 मिनट पुग्छ। अब
बाटो नि अलि असिलो छ, त्यही भएर चाँडै जानुपर्छ कि।
ल भोलिको अब एउटा राइड छ, एउटा हाइक या ट्रेक भनौँ न, बवाल हुनेवाला छ। Let's go. मौसम खुलेको छ, बवाल छ। ल मौसम खुला बेला गइहाल्नुपर्छ। एकछिन समय दे, मेरो टपमा सुन्छ क्या ठ्याक्कै।
मल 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 आयो आयो।
साँझमा होटेल फर्केर स्वादिलो खाना खायौँ। गाउँको अर्ग्यानिक खाना हामीलाई एकदमै मन पर्यो। स्थानीयहरूसँग नौघडेरीको बारे सोधेर बाइक पार्क गरेर भोलिको यात्राको सोचमै निदायौँ। बिहान 6:30 बजे उठ्दा निकै राम्रो र खुलेको मौसमले फेरि पनि चकित बनायो। हामीले ब्रेकफास्ट खाँदै एक स्थानीय दाईसँग कुरा गर्यौँ। दाई पूर्वी ब्रिटिस आर्मीका रहेछन्। उहाँले भन्नुभयो कि म पनि नौघडेरी अहिलेसम्म गएको छैन। हामीले उहाँलाई हामीसँगै आउन आग्रह गर्यौँ। उहाँले खुसी साथ स्वीकार गर्नुभयो। यो सुनेर हाम्रो उत्साह झनै बढ्यो। थोरै अफरोड पार गरेर हामी नुसेट भन्ने ठाउँमा पुग्यौँ
बाइक हिट भयो भने एकछिन रेस्ट गरौँ न दाइ, केही छैन। दाइलाई पनि गाह्रो भयो होला एकछिन,
गाह्रो त छैन मलाई झन्।
ल एकछिन रेस्ट गरौँ जीवन। तर ठाउँ रमाइलो छ है दाइ।
म नि पहिलाचोटि हो
अँ दाइको नि फर्स्ट टाइम रहेछ।
त्यस भएर तपाईँहरू
हो नि दाइ, आफ्नो गाउँमा पनि घुम्नुपर्छ क्या दाइ, जस्तै कि पछि हो नि।
हुनु त पर्छ। विदेशीहरू कहाँ कहाँदेखि आउँछ, हामी नेपाल
यस्तो राम्रो ठाउँ रहेछ यहाँ त।
हो जीवन पानी खाँदै हो, सोल्टी हो हो हो, पानी खाने स्टाइल हो। ए पुरै धारै रहेछ नि।
हो त।
अङ्कलहरू सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
साँच्चै हजुर।
हजुर कहाँबाट आउनुभएको?
यहीँ म त यहीँ हजुर खास।
ए यहीँ बस्नुहुन्छ?
हजुर
ए गाईगोठ हजुरकै हो?
हजुर
ए भनेपछि बिहानै आएर घाँस दाउरा खोज्न आउनुभयो होला।
हजुर।
हाम्रो यो बाइक कतासम्म जान्छ दाइ?
ओ माथि ओ फेरि त्यो माथि त्यो जुङ्गो माथि जाने आधा घन्टा 15 मिनट लाग्दैन बाटो यस्तो सालतिर छ है सही।
माथिसम्म जान्छ है? हजुर बाटो छ है? ए यो चाहिँ कस्तो हो, के छ माथि चाहिँ दाइ?
के नगारेर भन्छ बाटो त अब एकदम सम्हाल्छ नि, खार पनि छ त्यहाँ, खार पनि छ माथि।
हो? ए के खार्नी छ? ए भन्नाले यो नौ घडेरीको केही कथाहरू छ, के छ खास भनिदिनु मिल्छ?
छ खै त दामीले होइन त त्यो के भने त त्यो केरङको यो खार चाहिँ नगारेर भने त यो तपाईँ हामी जस्तो होइन त केरङको मान्छेको थाक्से भन्छ नि, उसको खार भन्छ नि।
हजुर। ए
हामी आएर यस्तो सानो बेला त्यहाँ माथि पनि थियो देखेको खार पनि, यहाँतिर पनि देखेको नि, यहाँतिर अर्को नि अहिले छैन।
हजुर। ए अहिले छैन है? ए हुन्छ, हस् त दाइ, धन्यवाद।
ल ल।
केटोको जुगाड अर्कै छैन,
बाइक लक गर्नु पर्यो।
टाल्चा बोकेर हिँडेको छ केटोले। लक गरेको ताल्चा स्याल छ यो केटो है। त्यो टुप्पोमा जाने हो, नौ घडेरी है गाइज, आउनु पऱ्यो, नुवाकोटमा छ।
र करिब 1 घन्टाको बाइक यात्रापछि हाम्रो हाइक सुरु भयो।
हजुर यतै बस्नुहुन्छ कि घरै यतै हो?
उहाँको
खै घरै भनौँ न अब।
उता फाल्चेको हो नि उता।
भाल्चेको
ए बाल्चे घर, यहाँ चाहिँ गाईगोठ।
यहाँ
हजुर यही सुत्नुहुन्छ कि कस्तो?
यहीँ हो।
ए रमाइलो रहेछ नि ठाउँ। यो ठाउँलाई चाहिँ के भन्ने रहेछ दाइ?
यो नम्चुको भन्छ, नम्चुको भन्छ।
नमचुङ, नमचुक हो, तामाङ भाषा होला है त्यो नामहरू।
हजुर हजुर।
त्यो
त्यो त झ्याउदा हो, झ्याउदा
झ्याउडा झ्याउडा, त्यो मैले झन्डा देखेँ कि, जान मिल्छ त्यहाँसम्म
झ्याउदा हो, मिलिहाल्छ नि अब।
भन्नाले यो बाटो साटो छ?
बाटो त सिधै छ नि यहीँबाट, हो त्यहाँबाट डाँडा डाँडा ऊ त्यो ठुलो ढुङ्गो मुनि बाटो जान्छ नि।
ए यहीँबाट? हस् दाइ, एकछिन घुमेर आउँछौँ हामी। रमाइलो लाग्यो ठाउँ चाहिँ मलाई, मजाको रहेछ। यहाँ चाहिँ होमस्टे खोल्यो भने चल्छ होला दाइ है?
मजाको चोर रहेछ यार, क्याम्पिङ गर्न बवाल हुन्छ होला है दाइ। टेन्ट सेन्ट बोकेर क्याम्पिङ बस्नु रमाइलो हुन्छ। ए बिस्तारै ल ल ल लडिहाल्यो।
सुरुका केही भागमा धेरै सिधी थियो। करिब एक घण्टा ठाडो उकालो हिँड्दा पनि गन्तव्य नदेखिएपछि हामीलाई आफूहरू गलत बाटो आएको जस्तो भान भयो। त्यसैले हामीले ड्रोन उडाएर बाटो खोज्न थाल्यौँ। त्यसपछि मात्र थाहा भयो कि हामीले फिकुरेको बाटो पछ्याइरहेका रहेछौँ। त्यसपछि हामी घना जङ्गल हुँदै नौघडेरीतिर लाग्यौँ। भन्ने नै हो भने त्यहाँ बाटो नै थिएन। हामीले नै बाटो बनाउँदै अघि बढ्नु पर्यो। घना जङ्गल, चिप्लो र ठाडो ओह्रालो, काँडै काँडाको झाडी र सुनसान जङ्गलले यात्रा निकै नै च्यालेन्जिङ बनाइरहेको थियो।
हामी जङ्गलमा हराएको बेलामा शिवन चाहिँ मस्तले
चिलो
चिलपारामा पानी खाँदैछ है।
कति धेरै रहेछ। आया फलाम जस्तो छ है यसको ढाड। ओए के हो?
एउटै मात्र बाटो होला त्यो काँडो त
ए निहुरिनु पर्ने होला प।
धागो रहेछ यहाँ,
ओ कस्तो बलियो धागो, धागो नि माकुरा के होला हेर न,
धागो
यसको धागो होइन, यसको यो यहाँ नेचुरल हो, कस्तो कडा यार।
धागो हो यो।
जाउँ एडभेन्चरस पुग्नुपर्ने त्यहाँ हो हामी होइन दाइ।
पछाडिबाट छ कि
आजको डस्टबिन।
है खस्न हेरेतिर बिस्तारै है, चिप्लो छ नि।
हुन्छ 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 दाइ।
पोखराको त्यो महेन्द्र गुफा जस्तो छ कि हो तल।
ए तल त गुफै रहेछ नि। जुन बिस्तारै। ए एक मिस गेम फिनिस। ए खोचै रहेछ नि दाइ, खोच रहेछ। जीवन बिस्तारै हिजोको जस्तो यो वाङसाङ हुनसक्छ क्या।
करिब एक घन्टापछि हामी अन्ततः नौघडेरी नजिक पुग्यौँ। त्यही बेला जीवनले भन्यो, मलाई डर लाग्यो, म यही बस्छु, म माथि जान सक्दिनँ, तिमीहरू गएर आऊ। त्यसपछि म र दाई नाङ्गो खुट्टामा ढुङ्गा र तार समाउँदै माथि चढ्न थाल्यौँ। हाम्रो चढाइ निकै कठिन थियो, तर अनुभव भने साह्रै रोमाञ्चक।
बिस्तारै है दाइ।
जीवन सोल्टी चाहिँ यहीँ बस्छ। बाटो यस्तो छ, चिप्लो छ क्या अरे, यस्तो छ। यहाँ भर्याङ एउटा चाहिँ बनाउनु पर्ने है पछि। सोल्टी त्यहीँ बस्छ। दाइ यो तार छुनु मिल्ने हो कि नै दाइ?
ए तार समाएर जाने हो। एडभेन्चर सर, गाह्रो छ यार। तार रहेछ धन्न। सोल्टी गएर आउँछौँ है हामी। धेरै भयो 10-15 मिनट हो। त्यहाँ अलि अप्ठ्यारो रहेछ है। जुत्ता चाहिँ फुकाल्नै पर्ने रहेछ। कहाँ पुग्नु भयो दाइ? हाँ सानो सानो फ्याँको भयो। हो यही पुग्ने रहेछ नि है दाइ, मस्तको रहेछ। आएन। अँ ओ रमाइलो रहेछ।
ए यहाँ गोरखाने एउटा सबै ब्रिटिशदेखि यहाँ मान्छे बसेर
यहीँ गाउँकै मान्छेहरू होला। हो यहाँ क्याम्पिङ सही मजा आउँछ होला।
पानी
यो बनाउन आउने मान्छेहरू नै सुते होला, यो ट्रस्ट बनाउने मान्छेहरू।
आउन सकेन उहाँले।
अँ मजाको रहेछ है दाइ।
हजुर, ऊ त्यो ठ्याक्क त्यो मन्दिरदेखि ठ्याक्क त्योभन्दा अलि उतैपट्टि हो जाँदा जाँदा
फिकुरी। ए
घरबाट कि त्यसो
अँ जीवन, हेलो, ए जीवन, केही सुनेन।
के भन्छ डरायो,
क उयो चाँचो
के डरायो भन्छ।
होइन नआउने रे, एकैछिनमा आऊ रे, ड्रोन उडाएर आऊ रे। ल ठिक छ, हामी आइपुग्यौँ दाइ। ल हाई फाइभ। हेच मेरो दाइ, हजुरको शुभ नाम?
इमान सिंह लामा
इमान सिंह लामा दाईसँग ल धन्यवाद। आजको हाम्रो गाइड दाई ल, उहाँको पनि फर्स्ट टाइम होइन।
फर्स्ट टाइम हो।
ए कडा आया आहा के पस्यो पस्यो।
करिब 3 मिनटको हिँडाइपछि हामी माथि पुग्यौँ र माथि पुगेपछि 360 खुल्ला दृश्य, हावाको आवाज, प्रकृतिको सुन्दरता, यी सबै कुराहरू जादुमय थियो। स्थानीय दाईको अनुसार यहाँ पहिले तिब्बतीहरू बसोबास गर्थे, तर नेपाल चीन युद्धपछि सबैले छोडेर गएछन्।
हामी करिब 10 मिनट बस्यौँ, तर साथी जीवन तल एक्लै भएकोले चाँडै फर्किनु पर्यो। फर्कदा झाडीले धागिएको पुरानो बाटो भेटियो। त्यसपछि मात्र 25 मिनटमै बाइक भएको ठाउँमा पुग्यौँ।
पोहोरपटकदेखि यहाँ चाहिँ ठगिएर आएर बसेको रे।
पहिला जमानामा त्यो टिबेटनहरू आएर नौ घर बनाएको थियो, उनीहरू घडेरी छ अरे।
हो,
धेरै वर्ष अगाडि होला।
हजुर, त्यो जमानाको हिस्टोरी हो यो।
अलि 5-6 साल
कहाँ 5 कति वर्ष भयो पुस्ता पहिलाको कुरा रहेछ
कति वर्ष भयो होला
ए 500-600।
नि त्यो वार, त्यो पछि युद्ध भएको बेलाको कुरा रे।
के अरे उहिलेदेखि।
तर मैले मोरा वर्षको रे।
ल पानीको मुहान है, किस्पाङको मुहान होला होइन दाइ? किस्पाङको खाने पानी मुहान। ट्याङ्की पुरै फुट्यो है के हो? मुहान भेट्यो गाइज, मुहान। वाह, मुहानको पानी के हो जीवन? मुहानको पानी खाने? खै कस्तो सफा है, कञ्चन छ। बाटो छ दाइ?
होइन, तपाईँ त्यहाँबाट उ गर्नु, म चाहिँ यताबाट आउँदा।
हुन्छ। ए हाम्रो दाइ त कडा। ल वाह, टार्जन ब्यागले ब्यालेन्स नभए।
हामी नयाँ बाटो हुँदै होटल फर्क्यौँ। कच्ची बाटो, गाउँका हसिलो मान्छे, खेत र जङ्गल देख्दा हामीले निकै नै सुन्दर चिजबिज भेटेको महसुस गर्यौँ। बीचमा एउटा गुम्बा भेटियो। केही बेर बसेर त्यहाँको वातावरणको मजा लियौँ। त्यसपछि होटल फर्केर स्वादिलो खाना खायौँ।
यो आमा सन्चै हुनुहुन्छ? त्यो सब कोदो होला होइन? कोदो हो यो? ए हस् त आमा। हेलो भाइ, के छ? के गर्दै हो?
बसेर।
के हो त्यो फल नै रहेछन्, फलफुल हो क्या?
होइन।
यो ठाउँलाई चाहिँ के भन्ने रहेछ बाबु?
थेलगाङ।
हजुर, थलगङ।
थेलगाङ।
फेरि भन्नु त, थेलगाङ।
थेलगाङ। अँ।
त्यो भने के हो नि
ठाउँको नाम
ठाउँको नाम? थेलगाङ, कस्तो अनौठो नाम। त्यो चाहिँ माने होला होइन?
हो।
आज के हो, धान काटे हो कि मकै हो त्यो बोरामा?
आलु।
ए आलु नै पाउँछ यहाँ? हस् बाई बाबु। के भयो ब्रदर?
यो ढुङ्गाले बिहानदेखि ठोक्या ठोके।
ए मैले त फेरि पञ्च सञ्चार के भयो कि भनेर।
आधा देऊ है।
तिर्खा लाग्यो क्या, मोज छ केटालाई।
बाटो कस्तो लाग्यो तपाईँलाई?
ब्रेक हिट
ए राम्रो छ।
सरी,
के हुन्छ
ए झ्याप्पै नहाल न, ब्रेक फेल होला नि फेरि।
ब्रेक फेल हुन्छ ढालेन भने त लास्टै हिट हुन्छ क्या
अँ होइन त्यो पड्किन्छ नि फेरि, फ्ल्याटै आधी टुक्रा हुन्छ क्या हिटमा गऱ्यो भने, अलिक सेलाउनु पर्छ, नगर भयो।
हो। यो राखेको
त्यस्तो हामी यस्तो ओह्रालोमा चाहिँ छ नि ब्रो, हल्का हल्का मात्रै समाउने क्या।
हल्का।
त्यो दाइलाई दिनु, दाइले समाउनुहुन्छ बोतल। होटल होइन नफालौँ, होटलको दिएको हो होइन, पर्दैन दाइ, एकछिन एकछिन छोडौँ होइन दाइ, केही छैन।
फाल्दैन हुन्छ यो। ए पर्दैन भने।
ए त्यहीँ त हो, आइसक्यो।
हाम्रो प्यारो दाई इमान सिंह दाईलाई धन्यवाद दिँदै थोरै आराम गरे। हाम्रो गङ्गा भन्ज्याङ जाने पनि प्लान थियो, तर समयको अभावले जान पाइएन। केही मिनट आराम गरेपछि हामी किस्पाङ पोखरीमा पुग्यौँ र त्यहाँको सुन्दरतामा केही बेर हरायौँ।
बखुका समिता बोया जुएवा, बखुका समिता बोया जुएवा, तिलका समिता आजु क्यावा, तिलका समिता आजु क्यावा। वा माया वा जिम्थेला छिवा, जीवन खुसी चा चाचा हिलेवा, जीवन खुसी चा चाचा हिलेवा। ताहाका समिता खुसी बनेवा, ताहाका समिता खुसी बनेवा, एक धालामिता दफो कैवा, एक धालामिता दफो कैवा। वा माया वा जिम्थेला छिवा, घका समिता तुति लकेवा, घका समिता
हस् त दिदी, हुन्छ। होइन पर्दैन दिदी, हुन्छ दिदी, हस् लाग्छु ल।
पिचाका समिता मिखा बिकेवा, पिचाका समिता मिखा बिकेवा, सुल्लका समिता
र अन्त्यमा हामी घर फर्कियौँ, मनमा नयाँ अनुभव, सुन्दर याद र किस्पाङको प्राकृतिक सौन्दर्य लिएर।
सतबत जनेवा। वाहिरा बाबा जिम्थेला छिवा, भएका समिता बैग तिङकेवा, घका समिता तुति लकेवा।
यसरी नौघडेरीको हाम्रो 2 दिनको यात्रा पुरा हुन्छ। प्रकृतिको सौन्दर्य, स्थानीयहरूको माया र बाटोभरिका रमाइलो क्षणहरूले यो यात्रा साँच्चीकै अविस्मरणीय बनाइदियो। हाम्रो यात्रामा साथ र मार्गदर्शन गर्नुभएको स्थानीय दाई इमान सिंह लामालाई विशेष धन्यवाद र होटलकी दिदीलाई पनि धेरै धेरै धन्यवाद। र सबैभन्दा ठुलो धन्यवाद हरेक मोडमा हौसला, हरेक अफरोडमा भरोसा र हरेक मुस्कानमा ऊर्जा भरिएको साथ दिँदै यात्रालाई अझै सुन्दर बनाइदिने मेरो प्यारो साथी जीवनलाई। उसको साथले गर्दा यो यात्रा केवल यात्रा नभई एकदमै विशेष सम्झना बन्न पुग्यो। सुन्दर दृश्य, चिसो हावा, थुप्रै सम्झनाहरू मनमा लिएर हामी बिस्तारै घर फर्किन्छौँ। साथ दिई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को यात्रामा भेटौँ, नयाँ कथा, नयाँ अनुभव र नयाँ ऊर्जा सहित।